ओहो भाइले लभली कुदाउँछ कि साइकल। कति कति करोडको साइकल हो यो? कहाँसम्म यो पिच चाहिँ? जाऊँ न हेरौँ अगाडिसम्म।
चोकसम्म।
त्यो बाटो के दाइ अब कति दिन लाग्ला?
कम्प्लिट हुन्छ लाग्छ टाइम भयो।
होइन अब यो गिटार फेरि पनि प्रयोगमा आउँछ होइन। यो 1.5 महिना थन्कियो नयाँ गिटारहरू बजाउँदाखेरि।
गइरहेको है, म आउँछु। अँ हामी पालो कुर्दै बस्छौँ।
के को पालो हो?
चटपटेको
पालो कुर्नुपर्ने हो।
त्यहाँ हुन्छ दाइ।
ल मारी ब्लग्समा सबैजनालाई स्वागत छ। ब्याक टु ब्याक सिसुवाको अपडेट हो यो चाहिँ होइन। त्यो नि भाइले फेरि चटपट खान जाऊँ भनेर ओ my God, फेरि चटपट खानतिर लागियो। यता को को छन्? यता जक्सनहरू हराए सबको है। राधे राधे। ओ सेन्चुरी ओ बिचमा यहाँ हो। अहिलेको भाइरल चटपटे हाउस के भन्छ नि यहाँको बेस्ट हो नि भाइ चटपट?
पुरानो पनि हो दाइ, बेस्ट पनि बेस्ट, राम्रो
पुरानो हो। हजुर ल एकदम पुरानो, ठ्याक्कै गडो खोला अगाडि छ यो ठ्याक्क युनिक चटपट हाउस।
एकदम पुरानो युनिक चटपट।
पारिपट्टि टक्क डेरी छ होइन।
अङ्कल एकदम पिरो हालेर है, एकदम पिरो हालेर
ओ नानु हेत ओहो खोइ त अर्को भाइ
आउँदै आउँदै साइक्लिङ गर्दै आएको नि त ढिलो हुन्छ।
हो साइक्लिङ गरेर ठिकै हो दामी। ल चटपट राम्रो पाउनु रहेछ यहाँ। ब्याक टु ब्याक चटपट खानुपर्ने हुन्छ। मैले चाहिँ खान्न के अरे खान्छ। म त डेन्जर सुतेको छु यार,
दिनभरि सुत्यो है।
दिउँसभरि सुतेको हो। किन हिजो रातभरि लेक साइडतिर बसियो होइन, बिहान आएर घर बसेको, बिहानै काली गिटार सिक्न आयो अनि मासालाई 2 घन्टा पनि सुतेको थिएन, उठाइदिइहालेँ यार।
कति बजीतिर फर्किनु भएको अरे?
6 बजे आएको बिहान। तनी गएको भए तनी 6 बजे हो, जो गयो त्यही 6 बजे हुने कि।
होइन होइन, म त अलि 6 बजी सुत्थ्यो होला, आज दिनभरि सुतिदिन्थ्यो होला दाइ।
त्यो 100% हो सबै। आज प्रकाशहरू अनि त्यो आशिष भाइ दिउँसभरि सुत्यो होला बिचरा यार।
6 बजी आएर 6 दिनभरि सुतिदिन्थेँ
रमाइलो गरियो, धेरै धेरै रमाइलो गरेपछि यस्तो हुँदो रहेछ गाइज होइन। म चाहिँ आज चाहिँ के भन्छ अरे गिटारको स्ट्रिङ चेन्ज गर्नु छ होइन। आज कहीँ गयो गोरे भाइलाई चाहिँ अब सायद भोलि कि पर्सि हामी भेट्न गइन्छ होइन।
हुन्छ नि।
गोरेको फोन पनि डिस्प्ले गर्थ्यो, डिस्प्ले बनाएर अनि बिहान भिडियो कल गर्थ्यो नि त मलाई त।
जे हुनु त्यो भइगयो दाइ है, के गर्ने अब।
भयो अब ठिकै छ।
मेरो दोस्तलाई गेट वेल सुन भन्न चाहन्छु,
हामी आउँछौँ भयो भने मेसो मिल्यो भने भोलि आउँछौँ हामी।
आउँछु साथीलाई भेट्नु।
सबैलाई फुर्सद पनि हुनु पऱ्यो है। त्यही हो, भोलि अब फ्राइडे पनि भयो, 1-2 बजीतिर सबै कामसाम भ्याएर सबै आउनु पायो भने मजा आउँछ। त्यो यो मेन कुरो प्लास्टर हुनु पऱ्यो कि त्यति गर्दा के भेटाइ भयो त नि कि
प्लास्टर त यहीँ नै गरेको नि दाइ, हल्का यहीँ गरेर
हल्का नर्मल उस गरेको छु, ब्यान्डेजिङ प्लास्टर गरेको त नर्मलवाला। ठुलो गऱ्यो भने चाहिँ त्यो घाउ पाक्छ अरे, त्यो बिचमा गोरेको बिचमा घाउ भयो होइन। त्यो यो खुसीको कुरो के हो भन्दाखेरि चाहिँ अपरेसन गर्नु परेन, त्यही हो राम्रो। ल अहिले भेटौँ ल। गिटारको स्ट्रिङ बनाउनु छ आज, गिटारको स्ट्रिङ सर्भिसिङ चेन्ज गर्नु, गिटार स्ट्रिङ चेन्ज सर्भिसिङ सब गर्नु छ अहिले। ओहो भाइले लभली कुदाउँछ कि साइकल। कति कति करोडको साइकल हो यो? 40-50 करोडको हो र?
खै थाहा भएन घर।
40-50 करोडको त हो 100%। ल हाम्रो साइकल छ, अब कुनै दिन यो साइकल लिएर मेरो साइक्लिङ हुन्छ।
लगभग 55 करोडको होला दाइ।
दामी रहेछ साइकल त यार, ब्लेज भन्ने कम्पनीको है। होइन यो महँगैवाला है, राम्रैवाला रहेछ। ल भाइ पनि अब चटपटमा सामेल भइसक्यो। खोइ दाइ चटपट कस्तो बनाइदिनु भयो?
पिरो हो, पिरो हो खान त कस्तो छ?
पिरो पिरो तपाईँ खानु अर्को
होइन तैँले खानु पहिला, let's check यार। पिरोवाला हो?
पिरोवाला
हो सबै पिरोवाला भयो, ठिकै छ। होइन ठिकै छ, होइन भयो, म त खान्न। होइन भयो भयो, होइन भयो खाऊ। दामी बनाइदिनु भएको चटपट त यार है, कलर त क्या हरियो देखेको यार। ल तपाईँहरू नि यहाँ आउनु है खाना यो दाजुकोमा, युनिक चटपट हाउस हो दाइ। ल ठिक छ, तिमी घर जाने भाइ? ल भोलि भेटौँ ल है।
यसो भोलि 12को ब्याग छ कि दाइ?
राम्रोसँग पढ, बेस्ट अफ लक यार।
ब्लग भने
चिट सिट भयो भने पास होइन हौ, हुनु पऱ्यो, चोरेर हुन्छ कि मारेर हुन्छ कि पिटेर हुन्छ कि पढेर हुन्छ कि होइन, त्यही हो। ल राम्रोसँग पढ, भोलि भेटौँ ल है। ल जाऊँ डेनी, म त खान्छु। डेनीले अच्छावाला दिएको मलाई एकदम मनपर्छ। ल हुन्छ भाइ। ओके अब यता नि बाटो बन्द भोलि पर्सिमा ड्याममै पिच हान्छ गाई जानु। तल जाउँदै तल काम भइरहेको रहेछ यार। यसरी पिच गरिसकेको छ। स्यागी दाइ पनि त्यहीँ छ अरे। ओ खाले खाले स्यागी दाइ, ओ स्यागी दाइ भन दाइ आउनु। ड्याम कि ड्याम पिच भइरहेछ ल। ए वान एकदम तीव्र गतिमा है। कहाँसम्म यो पिच चाहिँ जाऊँ न हेरौँ अगाडिसम्म। ए यहाँ खतरा भइरहेछ त, हामी फेरि फर्किन पर्ने हुन्छ किनकि गिटार त्यहाँ घर तल हो। ए ए ल अब लगभग देउराली खोलासम्मै हुने रहेछ है। ए ल लगाइज है। अब यो 2-4 दिनमा चाहिँ सिर्लित्तै हुन्छ ल, बाटो छैन। अब हामी फर्क्यौँ, काम भएको चाहिँ यतै हो। ए पिच झ्याक्कै भइसक्यो अब त यार, दामी भयो। उतापट्टि भयो, अब यतापट्टि हाल गर्न बाँकी रहेछ। ल वर्क अन प्रोग्रेस। कतै हुन् मान्छेहरू त। ओहो काम धमाधम भइरहेछ। ल म चाहिँ फर्केको यहाँबाट, अब म जाँदैछु गिटारको स्ट्रिङ चेन्ज गर्न। के गरेर बसिरहेको त नि यहाँ?
हावाको खाँदै बसिरहेको।
ल जापानिज भाषा छिटोभन्दा छिटो सुरु हुँदैछ हाम्रो सिसो चोकमा। भगत दाइको ल यहाँ चाहिँ अस्ति भर्खर चाहिँ महानगर आएर भत्काएको अरे, त्यही भएर यहाँ चाहिँ अब नाला पनि बनिसक्यो। के भयो फेरि यहाँ? ल टक्क अब यो गिटार टक्क सर्भिसिङ हुँदैछ होइन। स्ट्रिङ पनि आइसक्यो, स्ट्रिङ अनि मेरो चिसो पानी छ है।
यहीँ छ त्यो पनि भयो हुन्छ घर पट्टु लाग्नु
अब स्ट्रिङ फेर्नको लागि म यो खोल्दैछु है एकछिन। टक्क यो खोलेर भ्याइयो होइन, अब खोलिहाल्नुपर्छ। ओ सेकिदा यार, वाट्सअप यार, मेरो सेकिदा नि आइसक्नु भयो अघि चोकबाट। चोकमा अब त्यो बाटो के त अब कति दिन लाग्ला
पुरै कम्प्लिट हुन्छ लाग्छ टाइम त।
होइन भन्नाले अहिले चाहिँ हाम्रो देउराली खोलासम्म हो नि त होइन?
देउराली खोलासम्म भयो भने अब चोकमा अझै त्यो बाँसतोला घरको नालै बनाएको छैन, नाला बनाएर 21 दिन त सुको नै लाउँछ।
होइन होइन त्यो प्लास्टर तल ढलन त गऱ्यो नि त, प्लास्टरको लागि काम त गऱ्यो भयो नि त।
त्यो त हो, त्यो कम्प्लिट भइसकेपछि बल्ल हो क्या पिच सिच हान्ने। अहिले जस
यता
असारसम्म त लगभग लगभग चोक देउराली खोलासम्म त रेडी हुन्छ बाबु, बर्खा लाउने बेलासम्म चाहिँ सिस रेडी हुन्छ।
हो त नि कि है। ल त्यही हो गाइज, ल आजको खबर त्यही हो है। सिसुवा चाहिँ जस्ट दामी हुँदैछ। मैले चाहिँ गिटार चेन्ज गर्दैछु। हिजो रातभरि लेकमा बसियो नि त सार्दै, लेकमा धेरै टाइम स्पेन्ड गऱ्यो, त्यही भएर आज दिउँसभरि सुतियो होइन। खुट्टा पनि अब त्यस्तो साह्रै ठिक त सन्चो त भएको छैन, त्यही भएर रेस्ट गरौँ भनेर आइस ब्यागले सेक्दै सुत्यो। ल अब म दही खाएर गिटार पनि लभली बनाउँछु म, लभली। हेर्नुहोस् ल, सुदीप भाइले पनि चेकिङ गर्दैछ फेरि गिटार। यो भित्रपट्टि यो चाहिँ के भन्छ अरे, त्यो अटोमेटिक ट्युनर भएको हो, त्यहीँ अन गर्ने बित्तिकै त्यो स्ट्यान्डर्ड जोड्न नपर्ने खालको गिटार हो। एकचोटि यहाँ बिग्रेको थियो, सुदीपले चेक गर्दैछ। खै सब पुसेर चाहिँ भ्यायो के अरे कोलिन सोलिन हानेर भ्याइसकियो। अब गर्छ, चार्ज पनि छैन। त्यही झिक्नु लाग्यो हजुर,
यो कताबाट खोल्नु मिल्छ कि एकचोटि ट्राई गरेको
खोल्न मिल्छ? मैले नै हात हालेको त्यो केही मेसै पाइनँ कि मैले त,
यसको चारहरू चाहिँ
केही भेटियो। यही खोले बेलामा बनायो भने बनाएन, स्ट्रिङ हालेपछि बनाउनै मिल्दैन।
मिल्दैन कि छैन।
हो त नि टक्क यो चाहिँ एकोस्टिक पनि हो है, फेरि यहाँ जोडेर बजाउने खालके। ल सुदीप भाइले त्यति चेक गरेपछि मैले फेरि स्ट्रिङ हालेर अनि अहिले तपाईँहरूलाई म सेट भइसकेपछि गिटारको पनि देखाउँछु, गिटार कस्तो बजेको त्यो पनि सुनाउँछु है। यो नाइट भाइब्स भइसक्यो भाइहरू, टक्क बाहिर टन्नै छ। भाइ हो कि बहिनी हो त्यो त यार, ए भाइ नै रहेछ भाइ। ल सुदीपले जेस यसले बनाउ, ल भइहाल्यो नि साउन्ड आयो भने आन्तान माथिपट्टि। ल सुदीपले त्यो पनि बनायो, चार्ज गरिरहेछ होइन। अब पहिला स्ट्रिङ हालौँ अनि फेरि फुल चार्ज गरेर गर्नु पर्ला।
एउटा उस ल्याउनु न त, ए चक्कु चक्कु।
सक्नु ल बिग्रिनु भन है। फुल भोल्युम छ है होइन, भोल्युम आहा तु ल भयो भयो भयो, अब बन्द गरौँ ल। स्ट्रिङ पाँचवटा स्ट्रिङ चेन्ज गरेर भ्याइयो। अब गिटार चाहिँ बवाल बज्छ, छुटिहाल्छ कि भनेर डराउनु पर्ने कि है। लामखुट्टे लगाएको डेन्जर
ला लाखुट्टे मऱ्यो मऱ्यो लाखुट्टे मऱ्यो मऱ्यो।
मरेछ यस्तो बोसडा त। ल अब लास्ट छ ल साथीहरू, अब यो लास्ट पनि हाल्छु अनि त्यसपछि साउन्ड चेक गर्छु। आदि त अघि सुदीपले यो भित्रको त्यो ब्लुटुथवाला चाहिँ सुदीपले चेक गरेर गरेको के अरे। अब स्ट्रिङ हालेर हामी बजाएर चेक गरौँ है। ल यति हालेर लास्ट स्ट्रिङ हालेर अनि फेरि त्यही हो, आज त्यही हो। अब कतै गइएन, अघि नै भनिहालेँ। अब त्यही चोक देखाइयो, अब गिटार सर्भिसिङ गऱ्यो। अब भोलि चाहिँ हामी काहीँ न काहीँ लागिन्छ। ल फाइनली चाहिँ गिटार चाहिँ बनेको छ गाइज होइन, एकदम भारीवाला बन्यो। अब यो गिटार फेरि पनि प्रयोगमा आउँछ होइन। यो 1.5 महिना थन्कियो नयाँ गिटारहरू बजाउँदाखेरि।
यो नि नयाँ के छ होइन र त?
नयाँ हो त यो, एक वर्ष पनि भएन झन् यो पनि। यो ब्लुटुथवाला हो, भित्रको साउन्ड पनि आइरहेको छ है, त्यो रिभर्ब साउन्डहरू होइन, त्यो इकोवालाहरू सब आउँछ यसमा। स्ट्रिङमा चाहिँ सेट त राम्रोसँग भएको छैन, त्यही पनि। सबैको आफ्नै आफ्नै सपना यहाँ साकार हुनेहरू त गए छोडेर तिम्रो र मेरो। अब केही छैन तर यो समयमा हुनेछु म तिम्रो सहारा, हुनेछु तिम्रो सहारा।
राम्रो राम्रो राम्रो।
ल अब साथीहरू एकछिन यसलाई चार्ज गर्छौँ हामी होइन। खुसीलाई आज हरेक अब धेरै भयो थियो भ्लग गर्दा यता हिँड्दा उता हिँड्दा अब गिटार आफ्नो गिटार बनाउनु टाइम पनि नपाउने है। अब नयाँ गिटारहरू त त्यत्तिको नयाँ छ, अर्को क्लासिक पनि मैले चेन्ज गरिसकेको छु, त्यसको चाहिँ मैले भिडियो गरिनँ। तर यो चाहिँ धेरै थन्किएको भएर यसलाई चाहिँ गर्नै पर्ने भएको थियो। थिच्दा पनि हेब्बी उस दुख्थ्यो कि है सुदीप भाइ। ल अब यसलाई हामी चार्ज गर्छौँ अहिले फेरि। ल गाइज गिटार सिटार बन्यो होइन, गिटार अब बजाएर सुनाउँछु भनेको तपाईँहरूलाई। अब चार्ज गरिरहेछ, त्यही भएर चाहिँ अब अँध्यारो पनि भयो, घर जानु पऱ्यो होइन। घर गएरै प्र्याक्टिस गर्छु भन्दैमा आज छुट्टिन्छु, भोलि फेरि ब्याक टु ब्याक आउँछु है त। ल बाई बाई।